नेपाली सिनेमाका चर्चित नायक अनमोल केसी अमेरिका उडेका छन्। तपाईलाई हामीले यो खबर त प्रस्तुत गरिसकेका छौँ दर्शकवृन्द, तर अमेरिका उड्नु अगाडि अनमोल केसीले केही यस्ता खुलासाहरू गरेका छन्, केही यस्ता कुराहरू भनेका छन् जुन कुराले तपाईँको होस उडाइदिन सक्छ। आजको हिट नेपालमा हामी यो विषयमा विशेष कुराकानी गर्नेछौँ। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। जे कुरा हिट छ हिट नेपाल त्यही कुरामा नै फिट छ। आदरणीय दर्शकवृन्द, नायक अनमोल केसी जो बारम्बार चर्चामा आउने गर्छन्, बारम्बार नेपाली मिडियाको एउटा लाइमलाइटमा आउने गर्छन् र उनै नायक अनमोल केसी यति बेला भने चलचित्र ए मेरो हजुर 3 को गीत छायाङ्कनको लागि भन्दै अमेरिकातर्फ उडेका छन्। उनी हिजो बेलुका अमेरिका उडेका हुन् दर्शकवृन्द। र अमेरिका उड्नुभन्दा अगाडि नायक अनमोल केसीले चलचित्र ब्याचलर बन्टी किन छाडेका हुन् भन्ने प्रश्न पनि गरिएको थियो र उनले आफूलाई कुनै पनि सिनेमाको कथावस्तु र कुनै पनि नायिका जो नेपाली फिल्म इन्डस्ट्रीमा नयाँ आउँदैछन् उनीहरूमाथि प्रश्न उठाउने ठाउँ नभएको र आफ्नो त्यो अधिकार पनि नभएको अनमोल केसीले स्पष्ट पारेका छन्। दर्शकवृन्द,
उहाँहरूसँग सबैजनासँग मिलेरै चाहिँ हामीले अग्री गरेर यो प्रोजेक्ट चाहिँ छोडेको हो होइन। अब त्यस्तो मलाई हिरोइन चित्त नबुझ्ने, स्क्रिप्ट चित्त नबुझ्ने भन्ने चिज चाहिँ यो चाहिँ सबै र्युमर्स हो। अहिलेसम्म मेरो मुखबाट यो ननिस्किएको चिज हो। मैले कसैको स्टोरीलाई, कसैको स्क्रिप्टलाई नराम्रो भन्न पनि मिल्दैन र आउने नयाँ एक्टर्सहरूलाई मैले डिमोटिभेट गरेर मैले उहाँहरूलाई नराख्नुहोस् पनि भन्न मिल्दैन होइन। मलाई चाहिँ यति हो, स्टोरी पनि राम्रो थियो, उहाँहरूको टिम पनि राम्रो छ, मलाई आफ्नो रोल मात्रै चित्त बुझेन त्यसमा, त्यही भएर चाहिँ सहमतिमा हामीले सबैजना मिलेर डिस्क्लोज गरेको। त्यस्तो होइन, मलाई जहाँसम्म लाग्छ त्यस्तो कुराहरू भएको छैन। हामी एज अ टिम अगाडि बढ्न खोजेकै थियौँ, तर फाइनली लास्टमा चाहिँ भनौँ न स्टोरी एज it self राम्रो भए पनि मलाई आफ्नो रोल चाहिँ चित्त नबुझेको।
अब तपाईलाई जानकारी गराउँ, नायक अनमोल केसीलाई विशेष गरी एकजना ज्योतिषले उनलाई राजयोग छ भनेका थिए। राजयोग भनेको के हो अनमोल केसीलाई हामीले सोधेका थियौँ। तपाईँलाई थाहा छ राजयोगको बारेमा? राजयोग भनेको के हो र तपाईँको फिल्म इन्डस्ट्रीमा राजयोग छ र तपाईँ नेपाली फिल्म इन्डस्ट्रीमा लामो समयसम्म टिक्नुहुन्छ पनि भनेका छन्। तपाईँ के भन्नुहुन्छ भनेर हामीले प्रश्न सोधेका थियौँ। जसमा अनमोल केसीले यस्तो जवाब दिएका छन्। आदरणीय दर्शकवृन्द,
मैले चाहिँ खासै उहाँलाई फर्स्ट टाइम चाहिँ मैले अस्ति भर्खरै भेटेँ। त्यो चाहिँ मैले चाहिँ एउटा इन्टरभ्यूमा सायद उहाँसँगै थियो होला, उहाँसँगको इन्टरभ्यू हेरिसकेपछि चाहिँ आखिर चाहिँ के रहेछ त यो राजयोग भनेको भनेर होइन, मैले बुझ्नलाई होइन, उहाँले चाहिँ मेरो राजयोग रहेछ, मलाई पनि थाहा छैन राजयोग भनेको के हो भनेर होइन, सोध्नलाई चाहिँ मैले उहाँलाई भेटेको थिएँ। ऊ मेरो घरमा आएको थियो एक्चुली, अनि त्यसपछि भेट्यौँ, हामी भेट्यौँ, त्यसपछि उसले सबै चिज भन्यो, मलाई नथाहा भएको चिजहरू भन्यो होइन। मैले चाहिँ त्यसपछि उसलाई चिनेँ। हामी त्यस्तो एकदमै पहिल्यैदेखि मिलेको बेस्ट फ्रेन्ड पनि होइन, तर जस्ट we clicked होइन। अब भेट्ने बित्तिकै जस्ट उसको र मेरो कुराहरू मिल्यो र उसले मलाई एज अ बेस्ट फ्रेन्ड एक दिन भेट्ने बित्तिकै मलाई बेस्ट फ्रेन्ड भनिदियो। So I am very happy, thank you so much. And बाँकी जुन ए मेरो हजुर र क्याप्टेनमा चाहिँ उहाँले चाहिँ ए मेरो हजुर धेरै चल्छ भन्नुभयो, त्यसमा मलाई जहाँसम्म लाग्छ मेरो ड्याड होइन, एज अ फादर मेरो हरेक फिल्म जुन फिल्म पनि चाहिँ चल्दाखेरि उहाँ अझ खुसी नै हुनुहुन्छ। डेफिनेटली क्याप्टेन पनि चल्छ नै भनेको छ अकर्डिङ टु एस्ट्रोलोजी होइन। Let's see, अब त्यो त फ्युचरले पनि भन्ने चिज हो होइन। मलाई जहाँसम्म लाग्छ मेरो ड्याड खुसी नै हुनुहुन्छ।
चलचित्र ब्याचलर बन्टी छाडेका अनमोल केसी चलचित्र ब्याचलर बन्टीमा अब को नायकले काम गरे हुन्थ्यो भन्ने आशामा होलान् वा भनौँ अनमोल केसीको चाहना को होला? तपाईँलाई हामीले अनमोल केसीको यो जवाफ पनि सुनाउँदैछौँ। दर्शकवृन्द,
मलाई लाग्छ अब जति पनि छन् यो मार्केट, प्रदीप, पल, सलिम होइन, उहाँहरूको नजरमा चाहिँ अब जो फिट हुन्छ मलाई लाग्छ जसले गर्दा पनि I think it would be great.
नायक अनमोल केसी प्रेममा परेका छन् भन्ने चर्चा पनि नेपाली फिल्म इन्डस्ट्रीमा चलिरहेको छ। नायक अनमोल केसीलाई लामो समयदेखि प्रेमिका छिन् उनको भन्ने कुरा पनि आउँछ। हुन त कहिले उनको नाम आना शर्मासँग जोडिन्छ, कहिले उनको नाम सारा श्रीपालीसँग जोडिन्छ, तर अनमोल केसीले आफ्नो प्रेमको बारेमा के भनेका छन् एकैछिन अनमोल केसीको यो कुरा पनि सुनौ।
Actually we are just friends, त्यस्तो केही पनि छैन, त्यस्तो खै कहाँ कहाँ त्यस्तो I have no idea. मलाई लाग्छ कि त्यो सब र्युमर्स हो होइन। We are just friends. हामी एक दुईचोटि एज अ इन्डस्ट्रीमा एउटै भइसकेपछि भेट्ने कुरा हुन्छ भनौँ न। हरेक को एक्टर्सहरूसँग वा कि त कोही एक्ट्रेससँग म भेट्दैमा हामी रिलेसनमा भएको हुँदैन जस्तो लाग्छ। म अहिले सिङ्गलै छु र मलाई लाग्छ कि अझ पनि रिलेसनमा हुनलाई I think I have few duties to do before that. म स्टेबल हुँ पहिला सुरु होइन। अब एज एन एक्टर भइसकेपछि एउटा सोसाइटीमा एउटा राम्रो जे कुरा गर्दाखेरि पनि मलाई चाहिँ एउटा सबैजनालाई चाहिँ एउटा आइडलको हिसाबमा लिइसकेपछि चाहिँ यतिकै चाहिँ नआउँ जस्तो लाग्छ यस्तो चिजहरूमा।
हो दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीका चर्चित नायक अनमोल केसीले आफू प्रेममा नरहेको स्पष्ट पारेका छन् र आफूलाई अहिले प्रेम गर्ने समय पनि नभएको अनमोल केसीले बताएका छन् भने अनमोल केसीले नायिका सुहाना थापाको बारेमा पनि केही कुराहरू भनेका छन्। त्यसै गरी अनमोल केसी किन बिजनेस क्लास छोडेर इकोनोमी क्लासमा नै यात्रा गर्छन्, किन उनी इकोनोमी क्लासमा यात्रा गर्न रुचाउँछन्, उनले यो बारेमा पनि भनेका छन्। अनमोल केसीले अमेरिका उड्नुभन्दा अगाडि भनेका अन्य विभिन्न कुराहरू हामी तपाईँलाई यहाँ प्रस्तुत गर्दैछौँ।
मेरो त्यति छैन के मेरो के भनौँ न, म इकोनोमीमै जान्छु, मेरो त्यति धेरै भनौँ न डिमान्ड छैन, सोख छैन। प्रोड्युसर्सहरूको पनि सबै चिज बुझिदिन पर्ने हुन्छ, त्यही भएर यदि इकोनोमी पनि बिजनेस पनि त्यहीँ उड्ने हो भने किन धेरै डिमान्ड गर्नु भन्ने चिज। मलाई लाग्छ सुहाना चाहिँ एकदमै मिहिनेत गरेर एकदम प्रिपेयर भएर आएको छ। अब already as a star kid पनि मलाई जहाँसम्म लाग्छ झर्ना दिदीले एकदमै ट्रेन गराएको छ सुहानालाई र she is very hard working र एउटा इन्डस्ट्रीमा के गरौँ भन्ने चाहना बोकेर आएको छ। फरक भन्नाले अब त्यस्तो फरक एउटा उ त म के भन्न सक्दिनँ अहिले, तर मलाई जहाँसम्म लाग्छ she is very much prepared. मैले one of the best co actor I work with till now र भनौँ न मैले पनि सोचेको थिइनँ कि हुन्छ नि मैले एउटा अब भर्खरै she is a newcomer होइन, तर यति धेरै स्किल्स बोकेर आएको छ। डेफिनेटली I think झर्ना दिदीले एकदमै नै चाहिँ सुहानालाई होमवर्क गराएर लिएर आउनु हुँदैछ।
हो, तपाईँलाई अनमोल केसीको यो कुरा सुनिरहँदाखेरि तपाईँलाई पक्कै पनि धेरै कुराहरूले प्रभावित बनायो होला। नायक अनमोल केसी जो बोल्नमा निकै नै सिपालु छन्, उनले अमेरिका उड्नु अगाडि पत्रकारहरूसँग आफ्नो फिल्मको बारेमा, त्यस्तै गरी आफ्नो प्रेमको बारेमा, आफ्नो करियरको बारेमा, त्यस्तै गरी राजयोगको बारेमा कुराकानी गरेका छन्। तपाईँलाई अनमोल केसीका जवाफहरू पक्कै पनि मन पऱ्यो होलान्। तपाईँलाई अनमोल केसीले दिएका यी जवाफहरू कस्तो लाग्यो कृपया तपाईँले हिट नेपालको यो रिपोर्टमा कमेन्ट गर्नुहोला र तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। जे कुरा बजारमा हिट छ दर्शकवृन्द, हिट नेपालमा त्यही कुरा नै हुन्छ।